स्वर्गीय प्रेम आचार्य, जसले संसद भवनको अगाडि हामी सबै राज्य सञ्चालनका प्रक्रियामा रहेका सबैलाई चुनौती दिँदै उहाँले आत्मदाह गर्नुभयो र जसका कारणले उहाँको श्रीमती नानु अधिकारी आचार्य एकल महिला बन्नुभएको छ र 12 वर्षकी छोरी आरोशी आचार्य र 6 वर्षकी छोरी आराध्या आचार्य टुरा भएका छन्। र यो घटना घट्ने बित्तिकै हुन त यहाँ अघि मान्यज्यूहरूबाट संवेदना कसैले पनि लिएन भन्ने कुरा नै उठ्यो र यसका बारेमा म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता, यस्तो काममा सधैँभरि मानवीय संवेदनाको काममा काम गरिआएको मान्छे र मैले मेरा नेताहरूसँग सल्लाह गरेँ र उहाँको श्रीमती समेत डिप्रेसन हुने अवस्थामा र बालबच्चाहरूको त्यो अवस्था बुझेपछि मैले स्नातक तहसम्म निःशुल्क पढाइदिने प्रसङ्ग यो चाहिँ प्राइभेट स्कुलमा राखेर मैले त्यसको घोषणा गरेँ र उहाँकी श्रीमती जो अहिले एकल महिला हुनुभएको छ र उहाँको रोदन मैले सुने विभिन्न किसिमबाट र म घरमा घर भेट यो डेरामा भेट्न गएँ र उहाँलाई पनि रोजगारीको व्यवस्थाका लागि मैले उहाँलाई भनेँ र यसका लागि मलाई हुन त धेरैवटा यस्ता कामहरूमा चाहिँ विभिन्न किसिमका राम्रा मन भएका मानवीय संवेदना बोकेका मान्छेले सहयोग गरि नै रहनु भएको छ र यसमा पनि म यो गरिमामय सदनमा निवेदन गर्न चाहन्छु। अर्नीको यातायात सेवा समितिका अध्यक्ष नेपाली काङ्ग्रेसका नेतै हुन् केदार श्रेष्ठजीले चाहिँ सहयोग गर्छु म पनि भएर उहाँ लाग्नु भएको छ र हामीले उहाँहरू अहिले आफ्नो घर इलाम जुठो बार्ने क्रममा जानुभएको छ। बच्चाहरू लिएर उहाँ काठमाडौँ आउनुहुन्छ जुठो बार्ने काम सकेपछि र आउने बित्तिकै स्कुललाई हामी बच्चा पनि हस्तान्तरण गर्छौँ र उहाँलाई त्यही दिन रोजगारीको नियुक्ति भन्ने पत्र पनि दिलाउँछौँ। म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।